कञ्चनपुरको सदरमुकाम महेन्द्रनगरबाट 25 किलोमिटर उत्तरी क्षेत्र चुरेको डाँडामा रहेको झिलमिला ताल प्राकृतिक सौन्दर्यताले भरिपूर्ण छ। समुद्र सतहदेखि झण्डै 680 मिटर उचाइमा रहेको तालको चारैतिर डाँडा छन्। पानी निकास हुने ठाउँ छैन। वर्षौंदेखि एकै जात र एकै आकारका अनौठा माछाहरूको झुण्ड छ तालमा। दिनमा 3 पटक तालको रङ्ग फेरिन्छ। तालको चारैतिर जंगल, रुख बिरुवा भए पनि ताल कञ्चन छ। पात पतिङ्गर समेत तालमा देख्न पाइँदैन। तालको छेउमा रहेको झिलमिला देवीको मन्दिरमा दर्शन गर्नाले मनोकांक्षा पूरा हुने विश्वासका साथ भक्तजन यहाँ पुग्ने गरेका छन्।
पूजाआजा जुनसुकै समयमा जसलाई मन पर्छ, धार्मिक सच्चा मनले आउन गर्छ भने यहाँ पूजाआजा गरिन्छ।
ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पर्यटकीय सम्भावना बोकेको प्राचीन तालको उचित संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नका लागि सरकारी तथा गैर सरकारी क्षेत्रबाट उचित पहल नहुँदा ताल ओझेलमा पर्दै गएको छ। समयमै ताल संरक्षणका कार्य अघि नबढाउँदा चारैतिरको डाँडाबाट बग्ने पानीले माटो समेत ल्याउँदा ताल पुरिने खतरा छ। तालसम्म पुग्ने 8 किलोमिटर सडक निर्माण हुन नसक्दा यहाँ पर्यटक आउन नमान्ने स्थानीय बताउँछन्। ताल स्थलमा वासस्थान, खानेपानी, शौचालय, पर्यटकका लागि होटल लगायतका समस्याले गर्दा तालको पर्यटकीय विकास हुन नसकेको झिलमिला ताल संरक्षण समितिका अध्यक्ष मोतीसिंह महता बताउनुहुन्छ।
को समस्या भने मेन बाटो अनि खानेपानी र टोयलेट भनौँ न, शौचालयहरू र परिक्रमा गर्ने एउटा ट्र्याक खोलिदिएपछि अहिले तत्कालका लागि।
हालै स्थानीयले चन्दा संकलन गरेर 4 किलोमिटर सडक मर्मत गरे पनि कच्ची सडक वर्षातका बेला भत्किने समस्या रहेको छ। झिलमिला ताल संरक्षणका लागि जुटेको राष्ट्रिय सूचना तथा संचार केन्द्र कञ्चनपुरले तालको स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार आवश्यक रहेको जनाएको छ। केन्द्रले अहिले ताल संरक्षणका लागि जिल्ला विकास समिति कञ्चनपुर, नेपाल पर्यटन बोर्डसँगको सहकार्यमा ताल संरक्षण तथा प्रवर्धनका कार्यक्रम सञ्चालन गरेको छ। तालको बारेमा जानकारी गराउने उद्देश्यले तालको प्रचार प्रसारका साथै तालसम्म जाने सडकमा होर्डिङ बोर्ड, साइन बोर्ड, ताल क्षेत्रमा सौर्य ऊर्जा जडान गरेको छ। ताल संरक्षणका लागि कार्यक्रम ल्याउनु पर्ने राष्ट्रिय सूचना तथा संचार केन्द्र कञ्चनपुरका अध्यक्ष ज्ञानेन्द्र महता बताउनुहुन्छ।
राम्रो ठाउँ भएर पनि कतिपय ठाउँमा प्रचार प्रसारको अभावले गर्दा लुकेको छ, छिपिएको छ। त्यसलाई हामीले वास्तविक रूपमा बाहिर ल्याउन खोजेका छौँ र यसपटक हामीले यसको प्रचार प्रसार लागि पर्चा पम्पलेटहरू, होर्डिङ बोर्डहरू, साइन एरोहरू, साइनेजहरू, त्यसै गरी हामीले एउटा सोलर, यहाँ बिजुली थिएन र पुग्ने सम्भावना पनि थिएन, हाम्रो संस्थाबाट यहाँ सौर्य ऊर्जा जडान गरिदिएका छौँ, 6-7 वटा बल्ब बाल्ने खालको।
धार्मिक आस्थाले आउने बाहेक प्राकृतिक स्थानमा मनोरञ्जन गर्न आउने पर्यटकका लागि आवश्यकता अनुसार भौतिक पूर्वाधार निर्माण गरिनुपर्ने कञ्चनपुरका पर्यटन व्यवसायी परमानन्द भण्डारी बताउनुहुन्छ।
कञ्चनपुर जिल्लामै रहेका धेरै मान्छेहरूलाई चाहिँ यो पर्यटन यस्तो स्थल र धार्मिक स्थल यहाँ झिलमिला छ भन्ने थाहै छैन।
झिलमिला तालको विकासका लागि समुदाय, निजी र सरकारी निकायबीच समन्वय हुनुपर्ने नागरिक समाज कञ्चनपुरको जोड छ। ताल संरक्षणका लागि स्थानीयहरू पनि जागरुक हुनुपर्ने नागरिक समाज कञ्चनपुरका संयोजक भवराज रेग्मी बताउनुहुन्छ।
स्थानीय निकायले, जिल्ला विकास नगरपालिकाले चाहिँ यसलाई महत्वका साथ बजेट विनियोजन गर्ने योजना राख्ने काम चाहिँ गरेको छैन। यो पर्यटन मन्त्रालयले दिएर थोरै चाहिँ नागरिक सङ्घ सङ्गठनको दबावमा केही गर्यो, तर यसलाई चाहिँ महत्वका साथ राख्न सकेका छैन, त्यसमा ध्यान दिनुपर्छ। अर्को स्थानीय समुदाय जुन छ यहाँको झिलमिला ताल नजिकको बस्ती, त्यो बस्तीका मान्छेहरूले चाहिँ यसलाई प्रचार प्रसारमा चाहिँ विभिन्न खालका स्थानीय कार्यक्रमहरू गर्नुपर्छ।
कञ्चनपुरको सुगलाफाटा वन्यजन्तु आरक्ष, दोधरा चाँदनी झोलुङ्गे पुल जस्तै यस तालको संरक्षण र सम्वर्धन गर्न सके झिलमिला ताल पनि पर्यटकका लागि कञ्चनपुरको अर्को मुख्य गन्तव्यका रूपमा स्थापित हुने देखिन्छ। यसका लागि सबै क्षेत्रबाट हातेमालो हुनु जरुरी छ। इमेज समाचारका लागि दिल्ली राज पन्त, कञ्चनपुर।